देशका लागि केही गर्छु भनेर आएको व्यक्ति, निकै नै लोकप्रिय व्यक्ति, सबैले मन पराएको व्यक्तिलाई बार बार तपाईँले खेदिरहनु छ, लाज लाग्दैन तपाईँलाई?
होइन, तपाईँले खालि तपाईँलाई लाज लाग्नुपर्ने हो नि त। एउटा व्यक्तिले दुईवटा पासपोर्ट बोक्न पाउनुपर्छ, दुईवटा नागरिकता पनि लाज लाग्नुपर्ने होइन।
अनि मलाई त लाज लागिरहेको छ। अहिले तपाईँको अन्तर्वार्ता लिइरहँदा पनि धेरैले मलाई गाली गर्छन्, किन यस्तो व्यक्तिको अन्तर्वार्ता लिएको भने त्यो दाइले भन्नुभयो मलाई।
सुन्नु, तपाईँ सुन्नु, तिनीहरूलाई तपाईँ सेम टु you भनिदिनु न, होइन? तपाईँलाई लाज लाग्नुपर्ने हो।
तपाईँको भिडियोमा यति धेरै नकारात्मक कमेन्ट छ, रिप मात्रै आउँछ।
राइट इन्फर्मेसन पोइन्ट आरआइपी भनेको राम्रै कुरा भनेर छ त अनि।
के भन्नुभयो?
Right information point RIP होइन, त्यो वाइएच
Rest in peace होइन?
शब्दहरू त जता लागे पनि त्यतै लाग्छ होइन र?
होइन, म नेगेटिभलाई पनि पोजिटिभ बुझ्छु, म कसैलाई गाली गर्दिनँ।
सुन्नु न, तपाईँलाई चाहिँ आम नागरिक भनौँ न, प्रायःले के भन्छन् भने अरू मुद्दा छैन, रविकै मुद्दा समातेर भाइरल हुनलाई चाहिँ गर्न खोजिरहेको छ, तपाईँ चाहिँ एउटा भाइरलै हो भन्छन् नि।
मलाई त उहाँहरू पनि भाइरल भयो त छुट छ त, तपाईँहरू हुँदै हुन्छ, खिचिहाल्नुहुन्छ, नाङ्गै हिँडेर पनि भाइरल भयो भइहाल्छ
यसो भ्युज जान्छ, रमाइलो हुन्छ, भाइरल हुन्छ भनेर हो तपाईँ।
तपाईँलाई यस्तो मजा आउँछ यस्तो गर्दाखेरि?
होइन। तपाईँहरूलाई मजा आउँछ मलाई खिच्दाखेरि?
हजुर,
आउँछ
तर हिजो युवराज सफल चर्चित व्यक्ति होइन, तर रवि लामिछानेको मुद्दा उठाएपछि ऊ चर्चित बनिरहेको छ, चर्चामा आउनलाई यस्तो गरिरहेको छ, आरोप यो छ तपाईँलाई।
होइन? त्यो होइन, युवराज सफल को भन्ने कुरा हेर्न पर्यो, बुझ्नु पर्यो। अब म चर्चित हुँ भनेर किन हिँड्छु र? म त भुइँ मान्छे हो, भुइँमा हिँडेको छु, देख्नु भयो नि तपाईँ।
तपाईँले भुइँ मान्छे भन्नुभयो अहिले फेरि।
मुद्दाहरू उठाउने अनि बार्गेनिङ गर्ने भन्ने पनि आरोप छ तपाईँलाई।
होइन, त्यो जसले बार्गेनिङ गरेर करोडौँ खाएको छ उसले भन्नु होला, त्यसलाई छानबिन गर्नुपर्छ। तर युवराज सफलले बार्गेनिङ गरेको र 1 रुपियाँ लिएको प्रमाण आयो भने देश छोड्न युवराज सफल तयार छ।
यसको लागि तपाईँको योगदान के
हो,
देशको दलाल
छ युवराज?
त्यो योगदान चाहिँ भनिदिनु न, तपाईँले 1 2 3 ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस् त, तपाईँले के के योगदान गर्नुभयो देशको लागि?
तपाईँले के गर्नु मलाई दुईवटा सुझाउ त होइन, तपाईँले दुईवटा मलाई भन्नुहोस् त, के गर्नुभयो तपाईँहरूले चाहिँ?
रविलाई मुद्दा हाल्ने बाहेक अरू योगदान के तपाईँको?
सुन्नु न, तपाईँ हामीलाई भन्दा नि तपाईँ भन्नु न, हामीले के गरेका छौँ, राम्रो गरेका छौँ।
तपाईँ त राजनीतिज्ञ भनेर रुचाउनुहुन्छ नि त आफूलाई, कसरी राजनीतिज्ञ हजुर?
होइन, अनि तपाईँले परिचय मागेपछि त दिनु पऱ्यो नि।
नै राजनीतिज्ञ कसरी त नि? के योगदान छ हजुरको?
होइन, तपाईँको के छ त अनि?
मैले राजनीतिज्ञ भनेर रुचाएन नि त, म त आम नागरिक भनेर रुचाइरहेको मेरो दायित्व त मैले आफ्नो ठाउँमा नागरिकको हिसाबले गरिरहेको होला।
हो, आम नागरिकको पनि त दायित्व होला नि त, के छ त तपाईँ के गर्नुभयो दुईवटा भनिदिनुहोस् त मिडियाको अगाडि।
अब मेरो मुख्य नागरिकको हिसाबले के हुन्छ?
होइन, चुप लागेर तपाईँसँग सरकार भएन। हजुर भन्नुहोस्।
युवराजजी, तपाईँ ठ्याक्कै बताइदिनु, मुद्दा दर्ताको सन्दर्भमा तपाईँले प्रक्रिया अगाडि बढाएको छौँ, अनुसन्धान गरिरहनु भएको छ भनेर भन्नुभएको छ।
यो त नेपाल सरकारले अगाडि बढाएको हो नि त, युवराज सफलले अगाडि बढाएको होइन नि त। हामीले त प्रमाणहरू लगेर दिएका छौँ, प्रहरीले अनुसन्धान गर्ने हो।
भनेको तपाईँ आफै मुद्दा दर्ता गर्ने होइन अब?
यो त सरकारवादी मुद्दा हो, प्रहरीले दर्ता गरिसक्यो त। सरकारवादी मुद्दाको ठेक्का मैले लिन्छु त, त्यो फेरि अर्को अपराध हो।
रवि लामिछानेलाई फेरि पनि मुद्दा हाल्छु र जेल
भनेको तपाईँ आफै मुद्दा दर्ता गर्ने होइन अब?
यो त सरकारवादी मुद्दा हो, प्रहरीले दर्ता गरिसक्यो त।
कोच्छु भन्दै सर्वोच्च अदालत आएका युवराज सफललाई अहिले मिडियाले छोपेर राखिराख्दी पारिरहेको अवस्था छ।
सरकारवादी मुद्दाको ठेक्का मैले लिन्छु त, त्यो फेरि अर्को अपराध हो।
हस्, धन्यवाद युवराज।
युवराज सफल नामले सफल भए पनि उनी आफैमा असफल छन्, किनभने जनताको मनमा उनी अझै पनि बस्न सकेका छैनन्।
प्रचण्डजीले खुलेआम भन्नुभयो कि मैले 5000 मारेको, 5000को जिम्मा म लिन्छु भन्नु।
जनताको मनमुटुमा बसेका रवि लामिछाने लगायतका व्यक्तिहरूको खेदो खन्ने बाहेक उनको केही पनि काम छैन भनेर उनीमाथि आरोपहरू छ।
त्यो 5000को जिम्मा लिने भनेपछि बाँकी 12,000को जिम्मा कसले लिने?
युवराज सफल आफैमा कानुन व्यवसायी होइन, उनी एउटा राजनीतिक कर्मी हो र एउटा यस्तो पार्टीको राजनीतिक कर्मी कि जुन पार्टीको नाम पनि अहिलेसम्म कसैले सुनेको छैन र काम पनि उसले केही पनि गरेको छैन।
5000 मारे भन्ने मान्छेलाई कारवाही गर्नुहुन्छ हो, उहाँमै कारवाही हत्या भएको छ, त्यसको जिम्मा कसले लिने?
युवराज सफल हामीसँग हुनुहुन्छ। युवराजजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आज सर्वोच्च परिसरमा सबेरै तपाईँ देखिनुभयो, के कारणले तपाईँ सर्वोच्च परिसरमा हुनुहुन्छ?
म हाम्रो चाहिँ सर्वोच्च अदालतले रवि लामिछानेको विषयमा पूर्णपाठ जारी गरेको थियो। त्यो पूर्णपाठको विषयमा जानकारी लिन आएको र प्लस अहिले प्रधानमन्त्री प्रचण्डको विरुद्धमा जुन खालको रिट निवेदन प्रस्तुत भएको छ त्यो विषयमा पनि के हुँदैछ भनेर बुझ्नको लागि चाहिँ म आएको हुँ।
भनेको तपाईँ सर्वोच्च परिसर प्रवेश गरिसक्नु भयो कि अहिले बल्ल आउँदै हुनुहुन्छ?
होइन, म अघि भित्र गएको थिएँ, निस्केको थिएँ, अब फेरि म जाँदैछु।
भनेको तपाईँले रवि लामिछानेको पूर्णपाठका सन्दर्भमा त पूर्णपाठको अध्ययन त तपाईँले गरिसक्नुभयो, अब चाहिँ के बुझ्नका लागि आउनुभएको?
गरिसकेँ। होइन, त्यो डकुमेन्ट मैले लिन बाँकी छ, अनलाइनबाट हेरेको थिएँ, त्यो लिन बाँकी छ, त्यो लिनको लागि म आएको हुँ।
जस्तो रवि लामिछानेका सन्दर्भमा त तपाईँले फेरि मुद्दा हाल्छु म, पार्टी नै खारेज गर्नुपर्छ, यो पार्टी त अवैधानिक हो भनेर भनिरहनु भएको छ। यो मुद्दा चाहिँ कहिले दर्ता गर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
अब हामीले सर्वोच्चको पूर्णपाठ आइसकेपछि त्यो अनुसारको निर्वाचन आयोगलाई फेरि पनि मैले पत्र दिँदैछु। त्यो पत्रको रिप्लाई के आउँछ त्यसपछि चाहिँ अनि सर्वोच्च जाने कुराहरू टुङ्गिन्छ।
सफलजी, तपाईँले खास गरी रवि लामिछानेलाई त नराम्रैसँग खेदिरहनु भएको छ पनि भन्छन्, एक थरीहरूले तपाईँलाई परिचालित गरेको छ, कहीँबाट परिचालित व्यक्ति हो पनि भन्छन्। रवि लामिछाने जनताका नजरमा एकजना अलिकति भए पनि आशाको दियो बालेको, केही त गर्छु, फास्ट एक्सनमा उत्रिनुपर्छ भन्ने एउटा नेतालाई यसले खेदिरहेको छ भनेर गाली पनि गर्छन्। किन चाहिँ खेदिरहनु भएको छ?
होइन, उहाँलाई त मैले सहयोग गरेको हो, गाडी हाँक्नु हिँड्नुभयो, गाडी चलाउनु भयो, लाइसेन्स लिएर चाहिँ गाडी चलाउनुहोस् भन्ने हो र अब उहाँले सर्वोच्चले चाहिँ तेरो लाइसेन्स छैन लिनुपर्छ भनेपछि उहाँले देश चलाउँदै जाँदाखेरि नागरिकता त लिनु पऱ्यो नि त, हो त्यो उहाँले लिइसक्नु भएको छ। अब युवराज सफलले नागरिक बनाइदियो भनेर केही व्यक्ति केही समूहलाई मन परेको छैन, रवि लामिछानेको कुहलो चाहने तत्त्व जो छ त्यसलाई मन परेको छैन र युवराज सफललाई झोले हो, परिचालित हो भन्छन्। नेपालमा सत्य बोल्दाखेरि, न्याय बोल्दाखेरि चाहिँ त्यसलाई चाहिँ ढिलो बुझ्ने गरिन्छ।
होइन, रविजीले त राम्रै गरिरहनु भएको थियो नि, फास्ट एक्सन गर्नुपर्छ, छिट्टो डेलिभरी दिनुपर्छ, नागरिकलाई तत्कालै सेवा दिनुपर्छ, झुलाएर राख्नुहुन्न, यो व्यवस्थाप्रतिको वितृष्णा नागरिकहरूमा बढ्यो, तत्काल काम गर्यो भने आशा बढ्छ भनेर आशा जगाउने काम गरेको एउटा आशाको दियोलाई निभाउन प्रयत्न चाहिँ युवराज सफलले गरिरहेको छ भन्ने आरोप आउँछ क्या तपाईँलाई?
त्यो आरोप त मिथ्या आरोप हो नि। उहाँलाई त नागरिक बनाउनु पर्छ, उहाँलाई वैधानिक बनाउनु पर्छ, उहाँलाई गृहमन्त्री मात्रै होइन, उप प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री राष्ट्रपति बनाउनु पर्छ। त्यसको लागि उहाँ लिगल बन्नुपर्छ, आफै उहाँ नागरिक बन्नुपर्छ भनेर सर्वोच्चमा ल्याएर मुद्दा हाल्ने मान्छेलाई खेद्नु अनि त्यसलाई झुटो आरोप लाउनु त रविमाथि के त्यो चाहिँ तपाईँको अपमान हो।
युवराजजी, रवि लामिछाने त अनागरिक होइन रहेछ नि त, पूर्ण पाठमा त सबै व्याख्या गरिसक्यो त।
हजुर, होइन, संक्षिप्त आदेशमा चाहिँ उहाँलाई तपाईँको चाहिँ अनागरिक भनेर नागरिक लियो भन, नागरिकता उहाँले 15 गते प्राप्त गरिसकेपछि अनि अहिले त अनागरिक हुँदै भएन नि त, अहिले त उहाँ नागरिकै हुनुभयो त।
होइन, अनागरिक होइन तर नागरिकता मात्र नलिएको हो, नागरिकता लिनको लागि सक्षम व्यक्ति भनेर भन्यो नि पूर्ण पाठले त।
होइन सर्वोच्चले संक्षिप्त आदेशमा अनागरिक भनौँ, उहाँले पनि बाहिरीले गर्दा म अनागरिकसँग किन क्वेसन गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो नि त। त्यसले गर्दा सर्वोच्चले अनागरिक भनौँ, सर्वोच्चले नागरिक बनायो, पूर्ण पाठमा फेरि उहाँ नागरिक बन्न योग्य मान्छे भनौँ, त्यो ठुलो कुरा होइन।
अहिले चाहिँ कुनै न कुनै हिसाबबाट तपाईँले रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, उप प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, लाइसेन्स लिइसक्नुभयो, अब चाहिँ तपाईँको मनमा पनि रवि ठिक रहेछ भन्ने जाग्न लाग्यो कि क्या हो?
होइन होइन, मैले त उसलाई होइन ठिक त त्यो त अब जनताले भन्ने कुरा हो होइन, खालि उहाँ होइन उहाँले गाडी चलाउनु भयो, राम्रो चलाउनु भयो, तर उहाँको लाइसेन्स चाहिँ रहन्छ, लाइसेन्स लिएर चलाउनुहोस् भन्ने अब अरू केही पनि होइन।
जनताले त भनिसके त, भनेको गाडी त राम्रो चलाउनु हुँदो रहेछ रवि लामिछानेले भन्ने कुराको विश्वास लाग्यो तपाईँलाई पनि।
त्यो त चाहिँ आम जनतालाई थाहा छ, मैले भन्ने विषय होइन, तर लाइसेन्सै रहन्छ उहाँसँग, लाइसेन्स त लिउँ भन्ने कुरा होइन।
ठिक छ, अब त लाइसेन्स लिइसक्नु भयो नि, लाइसेन्स लिइसकेपछि
अब चाहिँ रवि लामिछाने कुन पदमा आउनुपर्छ भन्ने लाग्छ उहाँको कर्म देखेर भन्नुहोस् त?
कर्म उहाँको छ, तर अझै पनि उहाँको नागरिकताको सवालमा लिगालिटी छैन। त्यो नागरिकता पनि फेक ढङ्गले लिएको भन्ने चाहिँ एउटा चाहिँ हामीले अनुसन्धान गर्दैछौँ। यो विषयमा पनि सर्वोच्च अदालतमा आउला कुराहरू, किनभने उहाँले विधि विधान पुर्याएर ढङ्ग पुर्याएर नागरिकता नलिएको, उहाँलाई फसाउन चाहने गिरोहले चाहिँ हतार हतारमा आधी घन्टामा नागरिकता दिलाइदिएर फेरि रवि लामिछानेलाई विवादमा पार्ने काम गरेको अवस्था छ। मैले सिडिओलाई पनि फोन गरेर भनेको थिएँ, गृह सचिवलाई पनि मैले फोन गरेर भनेको थिएँ, रवि लामिछाने एकचोटि विवादमा पर्नुभयो, अब विवादमा नपारौँ, तपाईँहरू विचार पुर्याएर मात्रै नागरिकता दिनु होला भनेर मैले भन्दाखेरि चाहिँ होइन, हामीलाई के मतलब, फसे त्यही मान्छे झन् अझै फस्छ, अर्को मुद्दा लाग्छ रविलाई के हुन्छ र भनेर मलाई चाहिँ जिम्मेवार अधिकारीले भन्नुभयो भने चाहिँ अझै पनि रवि लामिछानेलाई चाहिँ फसाउनको लागि चाहिँ आधी घन्टामा हेर्दै नहेरी डकुमेन्ट रुजु नै नगरिकन हच्चोमा नागरिकता दिएर पठाए।
भनेको रवि लामिछानेको पक्षमा बहस गरिरहेका वकिलहरू नै रविलाई फसाउन लागेका छन् त्यसो भए।
हो, त्यो देखियो किन आधी घन्टामा नागरिकता दिलाइदिए, जबकि रुजु गरेर प्रमाणीकरण गरेर नागरिकता दिनु पर्थ्यो।
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि रवि लामिछानेले अहिले लिएको नागरिकता पनि वैधानिक छैन त्यसो भए?
वैधानिक छैन होइन, उहाँले त्यो ढङ्ग विधि विधान पुर्याउनु भएको छैन।
किन?
त्यो विषय त कोर्टले पनि बोल्ला होइन, हामीले अहिले मैले आरोप लगाउने विषय होइन, तर मैले खबरदार रवि लामिछाने एकचोटि विवादमा पर्नुभयो, नागरिकताको कारण अब विवादमा नपारौँ, हामीले पार्न हुँदैन, बरु 2 दिन ढिलो देऊ, तर विधि विधान पुर्याएर देऊ भन्दाखेरि उच्च अधिकारीहरूले नै यसमा चाहिँ अब होइन, फसे उही फस्छ नि, दिने मान्छे फस्छ, हामीलाई के हुन्छ, अर्को मुद्दा लाग्छ झन् उसलाई, त्यस्तो खालको गैर
तपाईँले अर्को मुद्दा दर्ता गर्ने तयारी गरिरहनु भएको छ, तर एक थरी अधिवक्ताहरू के भन्छन् भने यो अर्को मुद्दा दर्ता गर्न चाहिँ दर्ता पनि हुँदैन, अर्को विषयमा यो छलफल गर्न लायक विषय पनि होइन, उहाँले चाहिँ अर्को मुद्दा दर्ता गर्ने, जस्तो तपाईँले पार्टी नै खारेज गर्नुपर्छ, पार्टी नै अवैधानिक छ भन्ने विषय उहाँहरूको धारणा चाहिँ त्यस्तो छ।
कुन विषय अर्को होइन, त्यो पार्टी दर्तै भएको छैन, त्यही भएर त्यो खारेज गर्नै परेन। किनभने पार्टी दर्ता हुनलाई तपाईँको चाहिँ 21 जनाको चाहिन्छ, 21 जनामा एकजना तपाईँ पूर्ण पाठले के भन्यो भने रवि लामिछानेले नागरिकता पुनर्प्राप्ति के अरे नागरिकता, नेपाली नागरिकता लिएको व्यक्तिले दल खोल्न पाउने, नेपाली नागरिकता भएको व्यक्तिले मात्रै चाहिँ सांसद हुन पाउने त सर्वोच्चले भन्यो नि त पूर्ण पाठमा। त्यो
तपाईँले त अर्को पनि भन्नुभएको छ, तपाईँले त के भन्नुभएको छ भने जहाँ जहाँबाट प्रत्यक्ष रूपमा यिनीहरू निर्वाचित भए रवि लामिछानेको पार्टीबाट यिनीहरू पनि खारेज हुनुपर्छ, फेरि पुनः निर्वाचन हुनुपर्छ, समानुपातिकको त्यसो भए कुरै भएन, फेरि समानुपातिक प्रणाली पनि पहिलाकै तालमा फेरि सुरुबाट गर्नुपर्छ भनेर भनिरहनु भएको छ, त्यो सम्भव छ?
होइन, यस्तो यस्तो त्यो राजनीतिक दलै अवैधानिक भएपछि त्यो अवैधानिक पार्टीबाट जितेका, किन रवि लामिछानेको सिग्नेचरबाट चाहिँ तपाईँको मनोनयन दर्ता भएको छ, उहाँको साइन चलेको छ, त्यो मान्छे फेक भएपछि साइन चाहिँ तपाईँको त्यो आधिकारिक हुन्छ त हुँदैन नि त। त्यो भएको अवस्थामा त्यहाँ पुनर्निर्वाचन हुन्छ र स्वतन्त्र सांसदको हैसियतमा अब सम्मानित सर्वोच्च अदालतले के बोल्छ, यो फेरि मैले जे भन्नु त्यो अन्तिम फैसला होइन।
अब त्यसो भए तपाईँका विचारले त रवि लामिछानेले विश्वासको मत दिएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड पनि अवैधानिक, रवि लामिछानेले हिजो सरुवा गरेका सिडिओ साहबहरू पनि अब त्यो सरुवा बदर हुनु पर्यो, रवि लामिछानेले गरेका प्रत्येक निर्णय बदर हुनु पर्यो नि त। त्यसो भए
अनि त्यो बदर हुनुपर्छ। किन हुनुपर्छ भने जस्तै प्रचण्डलाई प्रधानमन्त्री बनाउने सवालमा त तपाईँको चाहिँ 100 कति 35 कि 37, 137 जनाको चाहिँ सांसद काउन्ट गर्दाखेरि रवि लामिछानेको पनि जोडेर चाहिँ धेरै भएको छ नि त। अब त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीको फरक पर्दैन, त्यसको फिर्ता लिए पनि सरकार त ढल्दैन नि त, किन अरू पार्टीको पनि त तपाईँको त बहुमत छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको हो। र अब उहाँको इलिगल जो पार्टी छ त्यो चाहिँ कानुनसम्मत तरिकाले अब चाहिँ खारेज हुन्छ, किनभने त्यो दर्ता हुनलाई अयोग्य देखियो नि त। किनभने उहाँ हिजो सांसद हुनलाई अयोग्य देखिनुभयो भन्यो, हामीले उहाँको सांसद पद गयो। अनि तपाईँको 21 जनामा 20 जना चाहिँ तपाईँको भए त 20 जनाले त पार्टी दर्ता हुँदैन। त्यही भएर हामीले चाहिँ त्यसलाई अवैध घोषणा गर्नु भनेको छौँ। फेरि अब म एकचोटि निर्वाचन आयोगमा जान्छु, 4 पटक त म गइसकेँ, उसले मलाई पत्र दिइसकेको छ। फेरि पूर्णपाठ आएको पत्र पछारेर फेरि अर्को निवेदन चाहिँ मैले दिने गर्छु र हामी त्यसरी अगाडि बढ्छौँ।
मुद्दा चाहिँ कहिले दर्ता गर्नुहुन्छ?
निर्वाचन आयोगले अब के भन्छ, एकचोटि मौका दिउँ होइन। हामीलाई पनि नेपालको संवैधानिक निकायलाई अपमान गर्ने, गाली गर्ने छुट छैन, तर उहाँहरूलाई एकचोटि कार्य सम्पादन गर्न दिउँ। मैले पूर्णपाठ आउनु अगाडि निवेदन पेस गरेको थिएँ, त्यसको जवाब दिइसक्यो। त अब पूर्णपाठ आएपछि ल पार्टी खोल्नलाई नेपाली नागरिकता हुनैपर्छ भनेर सर्वोच्चले भन्यो नि त। अब यो चाहिँ कसरी योग्य भयो त? अब यस सन्दर्भमा के हुन्छ भने धेरै साथीहरूले मलाई सुझाव दिनुभएको छ कि तपाईँ एउटा पोलिटिकल लिडर भएको हिसाबले एउटा पार्टीलाई खारेज गर्नु चाहिँ हुँदैन भन्ने कुरा पनि छ। तर मैले के भन्दैछु भने पार्टी खारेज गर्न हुँदैन, तर तपाईँको पार्टी दर्ता हुने योग्य हुनु पऱ्यो नि त। रवि लामिछाने बाहेक फेरि तपाईँको चाहिँ 21 जना मान्छे पुर्याएर चाहिँ नयाँ ढङ्गबाट फेरि पार्टी दर्ता गर्न पाइयो, किनभने राजनीति गर्ने अधिकारलाई छिन्नभिन्न गर्ने अधिकार त छैन नि त। म पनि एउटा पोलिटिसियन हो, मैले पनि राजनीति गर्नुपर्छ। रविले गल्ती गर्नुभयो होला, तर अरू सांसद अरू केन्द्रीय सदस्यहरूको त गल्ती छैन नि त। त्यो भएर एउटा व्यक्तिको कानुनी लडाइँ होला, एउटा संस्थालाई चाहिँ आक्रमण गर्नुपर्छ, संस्थालाई सिद्ध्याउनुपर्छ, त्यो विचार निमट्नुपर्छ भन्ने कुरा होइन नि त।
आजको कुराले मलाई चाहिँ के लाग्यो भने युवराज सफल चाहिँ अलि लोयल हुँदै जानुभएको छ रवि लामिछानेका सन्दर्भमा भन्ने देखियो।
होइन, रविजीले जति जति कानुनको सम्मान गर्नुहुन्छ, जति जति उहाँ जिम्मेवार बन्नुहुन्छ, उहाँलाई मैले त के भन्छु भनेको छु भने पासपोर्ट प्रकरणमा उहाँ अब केही हप्ताभित्रमा पक्राउ पर्दै हुनुहुन्छ। यो कुरा तपाईँलाई अचम्म लाग्ला,
रवि लामिछाने पक्राउ पर्दै हुनुहुन्छ फेरि।
ल फेरि होइन, अब पक्राउ पर्ने, अस्ति फेरि पक्राउ पर्नु भएको होइन नि, अब पक्राउ पर्नुहुन्छ, फेरिको कुरै छैन नि। अब उहाँमाथि चाहिँ किनभने सर्वोच्चको पूर्णपाठ प्रहरीले यहाँबाट आइसक्यो, प्रहरीमा फाइल पुगिसकेको छ, अनुसन्धान भइरहेको अवस्था छ। व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गर्ने अब 1 देखि 3 वर्षको जेल सजायको कुराहरू हुन्छ, त्यसमा उहाँले जेलभित्र जानुभयो भने
कुन प्रकरणमा तपाईँ रवि लामिछानेलाई पक्राउ गर्ने गरी मुद्दा दर्ता गर्दै हुनुहुन्छ?
होइन, दुईवटा पासपोर्ट प्रकरण छ नि त। राजधानी दुरुपयोगको त मुद्दा अलरेडी प्रहरीले अनुसन्धान गर्दैछ
तर दुरुपयोग नगरेको भनेर
होइन। अब त्यो तपाईँले बाहिर सुनेर हल्लाले काम गर्नेवाला छैन नि त।
अध्यागमनले पत्र पठाइसक्यो।
होइन, अध्यागमन त्यो को हो सुन्नु न, कोही पनि होइन अध्यागमन, किनभने 3 अबुधाबी, जापान र अस्ट्रेलियामा उहाँ गएर कार्यक्रम गरेको प्रमाणसहित हामीले चाहिँ पेस गरिसक्यौँ भनेपछि
अध्यागमन विभागले होइन, तपाईँले यस्तो कुराहरूको अनुसन्धान कसरी गर्नुहुन्छ? अनुसन्धान गर्ने निकाय छ तपाईँहरूको?
होइन, हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो छ, त्यो ब्युरोले भेरिफाई गरिसक्यो, त्यो हामीले प्रहरीलाई भेरिफाई भएको डकुमेन्ट प्रहरीलाई।
तपाईँ को हो?
म युवराज सफल हो, तपाईँलाई थाहै छ त
अनुसन्धान विभागको को हो तपाईँ?
होइन? म युवराज सफल नेपाली नागरिक, तपाईँलाई थाहै छ नि त
देशका लागि केही गर्छु भनेर आएको व्यक्ति, निकै नै लोकप्रिय व्यक्ति, सबैले मन पराएको व्यक्तिलाई बार बार तपाईँले खेदिरहनु छ, लाज लाग्दैन तपाईँलाई?
होइन? होइन, तपाईँले खालि त सुन्नु होइन, तपाईँलाई लाज लाग्नुपर्ने हो नि त। एउटा व्यक्तिले दुईवटा पासपोर्ट बोक्न पाउनुपर्छ, दुईवटा नागरिकता लाज लाग्नुपर्ने होइन।
होइन, मलाई त लाज लागिरहेको छ।
होइन,
अहिले तपाईँको अन्तर्वार्ता लिइरहँदा पनि धेरैले मलाई गाली गर्छन्, किन यस्तो व्यक्तिको अन्तर्वार्ता लिएको भने यो दाइले भन्नु न मलाई।
सुन्नु, तपाईँ सुन्नु हो, तिनीहरूलाई तपाईँ सेम टु you भनिदिनु न होइन, तपाईँलाई लाज लाग्नुपर्ने हो।
तपाईँको भिडियोमा यति धेरै नकारात्मक कमेन्ट छ, रिप मात्रै आउँछ।
राइट इन्फर्मेसन पोइन्ट RIP रिप भनेको राम्रै कुरा भनेर छ त नि।
के भन्नुभयो?
राइट इन्फर्मेसन पोइन्ट RIP हो होइन?
रेस्ट इन पिस होइन?
होइन, त्यो वाइएफको त्यो होइन, होइन, म नेगेटिभलाई पनि पोजिटिभ बुझ्छु, म कसैलाई गाली गर्दिनँ।
शब्दहरू त जता लाए पनि त्यतै लाग्छ।